Please subscribe our channel on YouTube.
होइन, के गरेको भाइ तैँले यस्तो?
तपाईले मास्क नलाएर आएपछि घरभित्र आउन दिन्न भन्नुहुन्थ्यो, त्यसैले यस्तो तिरिक लगाएको नि।
मैले त मास्क लगाउनु भनेको थिएँ, यस्तो मुखैभरि पट्टी लगाउनु भनेको थिएँ र?
मास्क भनेको के हो यसलाई के थाहा?
तपाईँलाई मात्र खुब थाहा छ मास्क भनेको।
अनि थाहा छ भने किन मास्क नलिएको त?
तपाईले जम्मा 50 रुपियाँ दिनुभएको थियो, बजारमा 250-500 रुपियाँ भन्छ एक मास्कलाई, त्यसैले यस्तो तिरिक लगाएको नि।
अनि 50मा नपाएको भए मलाई भन्नु पर्दैन?
यो सालेको यति दिमाग कहाँ छ र?
हेलो पाठकजी, हेपेर चाहिँ नबोल है।
के हेपेर भनेको छु, भएकै कुरा त हो नि।
के भएकै कुरा गरेको? कुन दिदी लगिदिनु भएको छ र साला साला भनेको?
कोरोनाले बाँचिएछ भने अहिलेको तिहारमा मेरो बुढीको हातबाट भाइटिका लगाउनु, त्यसै साला भयो नि, किन दिदी नै लैजानु पर्यो र?
होइन हौ पाठकजी, उसको दिदी म हुँदा हुँदै तपाईँको बुढीको हातको टीका किन लगाउनु पर्यो?
यसले मेरो बुढीको हातको टीका लगायो भने यो साला त भयो भयो, हजुरलाई नि दिदी सासू भनेर नाटो साइनो गाँसौँला नि, कि कसो दिदी?
बन्नु छैन कसैको दिदी सासु।
बहिनी भए पो सासू दिदी बन्नुहुन्छ, बहिनी नै छैनन् कसरी सासू दिदी बन्नुहुन्छ?
भोभो हेपेर नबोल है पाठक तिमी।
हेपेर म बोले होइन के दिदी, तपाईँको दुवै दिदीभाइ नै हेपेर बोल्नु भएको छ। मैले हेपेर बोल्ने भनेको तपाईँहरूको त काम छैन के, काम छैन, बुझ्नुभयो?